बसौँ न, बसौँ हजुर, बसौँ न, बसौँ बसौँ।
होइन, के भयो यस्तो? टेलिफोन पनि के होला? बरु कालले पनि मलाई लानु नि, त्यस्तो माया मान्छेलाई किन लाग्यो होला?
केही बुझिया भए मारिदिनु। होइन, कसले लग्यो काललाई?
कसले लग्यो काललाई होइन क्या बा, मलाई साग ससुरा बा सुइकेछ। यो टोपी खोलिहाल्नु पर्ने जस्तो अवस्था छैन, उनी पनि टोपी नै लाएर सुइक्या हुनु बा।
होइन ए थुर्मुसी, हाम्रो मुला साग सम्झी बिहान भर्खर थमथमी ससुराली गएको मान्छे कसरी यति चाँडै बित्यो?
लुकाएर खसेर बित्नु भएछ।
बिचरा तल खसेछ है, ढुङ्गामा परेर हाड एकातिर छाला अर्कोतिर भएछ। शरीरका सबै अङ्ग भेटिया र एउटा नाक चाहिँ भेटिया छैन अरे।
बाबुजी, यस्तो बेलामा हामी यहाँ बसिहाल्नु हुँदैन, गइहालौँ।
कहाँ जाने कुरा गरेको? यस्तो बेलामा त हामी पनि मलामी जानु पर्छ।
ए, हुँदैन हुँदैन हुँदैन, तिमीहरू जानु हुँदैन क्या। ए, ढोका लगाइहाल्नु, ढोका लगाइहाल्नु, कस्तो पीडा भइरहेछ। नजाऊ जाऊ।
यो गर्छु यो।
तिमी कहाँ उता गइरह, उनीहरूलाई पठाउन पो यस्तो चिनी गरे त कहाँ सुइकिनु?
ऊ यो छ नि, यो मकैबारी सबै हाम्रो हो नि। अनि ऊ यो मकैभन्दा माथिको छ नि, त्यसलाई चाहिँ धान चमरा भन्छन् के।
त्यो त मलाई पनि थाहा छ नि।
सत्य?
एकदम सत्य। तिमीलाई बाले धेरै काम गराउँछन् है?
अराइहाल्छन् नि ती मर नसकेका फुस्केट बुढा।
मेरो घरमा तिमी थियौ भने त तिमीले त म त एउटा सिनको यस्तो दुईटा बार्न पनि दिन्न थिएँ।
कस्तो लुते रहेछ के ए गरे नि कहिले नसुने जस्तो। हाम्रोतिर एकदम राम्रोलाई लुते भन्छन् के।
ए 51 किलो चाहिँ किन लुते भन्यौ भनेको त फेरि भन एकचोटि, राम्रो कुरो हो भने।
कति गफ लगाइरहेको, बल्ल बल्ल बस्न पाइएछ। अहिले यसका बाउमाले लहट्छन् अनि थाहा पाउँछस्, बुझिस्?
ए नकराउ यहाँ, तिमीलाई बुहारी चाहिएको होइन, पट्टिन आँटिसकी छोड। अनि सुन न, तिम्रो नाम चाहिँ खास के हो नरनको?
ए बुढा, छिटो आउनु न, छिटो।
के हो के हो के हो के हो? कहाँ केही त कता भाँच्यो, हात भाँच्यो।
तिमी मसँग बिहे गरेर गयौ भने तिमीले केही पनि काम गर्नु पर्दैन।
किन र, तिमी आफै काम गर्ने बन्ने हो?
सबै गरिहाल्छु नि तिम्रो लागि त।
आहा, हेर्दै त्यस्तै देखिन्छ लुतै।
हेर त्यो माग्नेको पनि सालो कति माग्ने होला। त्यस्तोसँग हाम्रो छोरी हिँड्यो भने यो गाउँमा कसरी नाक देखाउने होला?
ए बुढी, नाक होइन थुतुनु देखाउने भन्न त्यो अनि पक् म एउटा जुक्ति आउँछु। ल दिन त गएछ त, सबै घरमा भात खाइसक्यो होला नि। त्यो माथि ठुलो घर यसो रलपल छ कि उतातिर लाग्छौ त?
झन् अब खेम काका आफ्नो मान्छे भनेर आएको, तपाईँ अन्त जा भन्नुहुन्छ।
ए आफ्नै मान्छे पो रहेछन्, मलाई त थाहै नभए। केही छैन, अब बस्दै गरौँ है, म आउँछु। ए छोरी, यसो गफ गरिरह न पासोलाई।
हजुर। हस् गफ गर्दा
ल है, ल म आइहाल्छु, व्यवस्था गरेर आउँछु।
ल लुत्तै हिँड जाउँ।
के हात कि नि काकाले गफ गरेर बस्नु भने होइन? होइन
त्यही त नि।
काकी, ए काकी,
किन कराकी?
अब भात पकाउनु हुन्न भने के अरे, ए भटास भयो नि, एक कराई उसिनिदिन्न, कस्तो भोक लागिरहेछ।
राम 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 राम, कस्तो कुरा गरे कि? एक छाकी दिनमा बरु भात खानुहुन्छ, यो भटमास जुठो अरे खानु हुँदैन बाहुनले भनेको।
यहाँ आउँदा रहेछन् अनेक थरीका बाहुन।
मेरो त घर भत्केर बस्ने ठेकान नभएर म त तिम्रै घरतिर आउँदै थिएँ।
तिम्रो तिर? अब म त कतातिर कतातिर भनेर बस्न हिँडिरहेको छु, अब मेरोतिर आएर के गर्ने?
अब हामीहरू चाहिँ कहाँ बसिहाल्ने बाबुजी?
अब बस्नु पर्यो भने त जहाँ भए पनि मिलाउँला। तिमीसँग धेरै कुरा गर्नु छ। ल ल आउत आउत।
फेरि कहाँ जाने हो?
फेरि कहाँ जाने? यता फेरि यता हिँडौँ त हिँडौँ त। ल पल्टन है, left right left right left.
जसरी हिमाल झुक्न सक्दैन, त्यसै गरी यो हिमाल असैको आँखाबाट कोही अपराधी लुक्न सक्दैन।
लुक्नु पनि हुँदैन नि।
घडी चोर्ने भन्नुहोस्, को माथि शङ्का छ?
अब शङ्का भन्ने कुरो अब यिनीहरू दुईजना भन्दा अरू छैन। अब मैले अब यिनीहरू दुईजनालाई शङ्का गराएँ नि, अब जबरजस्ती। अब त्यो पनि चोर जस्तो लाग्दैन नि, लाग्छ त। त्यसमा पनि अलि यो केटो छ नि, यो केटोप्रति चाहिँ अलिकता भन्नाले शङ्का छ ल। ए बाबु, बाबु कान सुन्दैन क्या? नरिस है, के गर्ने, हराएर शङ्का गर्नु परेको मेरो बाध्यता।
खल्तीमा त के राख्थिस्? तै फुकाल।
हो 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 हो, त्यतापट्टिको खल्तीमा हालौ कि भन्ने मलाई शङ्का छ बा।
एउटा मात्रै मोजा।
जाडोमा लाउनुहुन्छ भनेर त्यो बाटा फ्यालिरहेको छ, टिपेर खल्तीमा राखेको।
ल बस। क्या हो, हराएको होइन कि क्या हो? शङ्का गरेको ठाउँमा त भेटिएन नि।
ए बा पनि त्यत्तिकै बिर्सिनुहुन्छ। बिहान मुख धुने बेलामा ऊ त्यहाँ झ्यालमा झुन्डाको होइन? ओ ती छ त।
के ढेट नि, मैले झुन्ना हो र? मैले त कहाँ झुन्ना थिएँ भनेको मलाई थाहा छ नि, भन्नु नहुने भएर पो त।
बाले त्यो भुटियालाई मन पराइरहेको छ कि क्या? गएपछि हेर न क्या अनुहार। बिचरा रोना चुप्लाक पनि हुन्छन्।
ल तपाईँहरू यति चाँडै मलाम गरेर आइसक्नुभयो?
अघि नै जलाइसकेछन्, बिचबाटैबाट फर्केर।
होइन झुर्मुस बाउ, को बितो र मलाम र सलाम हो?
को हुनु नि, मेरो ससुरा उसको बाउ मुला साग।
राम राम, त्यो मुला सागले सिल्टिमुरको साग खाइसके।
ए झाडा मान्छे, ए माग्ने, के छ तिम्रो हालखबर?
अब भुट हरिलाल कुट।
ए माग्ने, कहाँ कुद्या? यता आऊ।
कता कता कता?
उता उता।
ए यता। अनि अघि धुर्मुसले तिमी त मर्यो भनेको थियौ त, जिउँदैछौ? त्यसै दौडिन्छ। अनि अघि धुर्मुसले मर्यो भने नि त ऊ मर्यो भने कि तिमी मर्यो भने?
जिउँदो मान्छेलाई मर्यो भन्ने को हो त्यो? को हो त्यो? को हो भने?
ए तेरी मैले भनेको छ र मलाई कराइरहेको।
तिमीलाई भनेको छु त मैले।
अर्कालाई भन्ने यता फर्किन्छ नि त।
फर्किन त होइन मुला साग, यो जिउँदो मान्छेलाई मर्यो भन्ने कुन चाहिँ मुला साग हो बाहिर निस्कि?
यत्रो स्वरले कराएपछि भित्रबाट मान्छे बाहिर निस्किन्छ कि बाहिर भएको मान्छे नि भागेर भित्र जान्छ? पट्याङ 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 हाँडीमा मकै पड्किएको छ, पड्केर मात्रै हुन्छ। कति बजे घडी हेर त्यहाँ, घडी हुने नि पऱ्यो नि।
3 बजे होला, कति बज्छ होला?
राम, 3 बजिसक्यो। ओहो, ढिला भइसकेको छ। खै यो गिलास समाते त।
के हो यो?
क्या हो नि देखेनौ?
पुयो पुयो पुयो।
तिमीलाई हो र पुयो। खै हाल्यो एकछिन समात्नु दारी भयो।
कस्तो तातो।
त्यही तातो र त मैले समात्नु दिएन एकछिन तिमीलाई। खै हाल्यो, माथि समात्दा पोल्दैन। कुरो के भनेदेखि दारी बाउ, अब मैले चाहिँ तिमीसँग पैसा सापट मागेँ भनेर दिन्छौ त? मलाई थाहा छ पक्कै पनि दिँदैनौ।